केही दिनभित्रै बालेन शाहले मेयरबाट राजीनामा दिए र औपचारिक रूपमा दलको नेतृत्व गर्दै फागुन 21 का लागि चुनावी मैदानमा उत्रिए भने अनौठो नमाने हुन्छ, किनकि रासोपा सभापति रवि लामिछानेसँगको वार्ता ठोस निष्कर्षमा नपुगेपछि बालेनले आफ्नै नेतृत्वमा पार्टी बनाउने गृह कार्य अघि बढाएका छन्। त्यसै अनुरूप उनले विभिन्न दलका नेता, पत्रकार, जेनजी अगुवा, कलाकार लगायत 30 जना भन्दा धेरैसँग छलफल गरेका छन्। त्यो छलफललाई उनले निरन्तर अघि बढाइरहेका छन्। ललितपुरको कुपन्डोल स्थित एक घरमा बुधबार राति अबेरसम्म बालेनले विभिन्न व्यक्तिहरूसँग अलग अलग र सामूहिक छलफल गरेका थिए। छलफल बिहिबार पनि जारी रहेको स्रोतले जनाएको छ। बालेनले आफ्ना साथी कुमार बेनको ललितपुर स्थित घरमा बुधबार दिनभर चिकित्सक डाक्टर भगवान कोइरालादेखि राप्रपा नेता ज्ञानेन्द्र साई, जनमत पार्टीका नेता सीके राउतसम्मलाई भेटेका हुन्। महानगरका सल्लाहकार सुनिल लम्साल समेतको उपस्थितिमा भएको बैठकमा पूर्व सचिव भीम उपाध्याय, विवेकशील साझा पार्टीका पूर्व उपाध्यक्ष मिलन पाण्डे, अभियन्ता सागर ढकाल, जेनजी अभियन्ता रक्षा बम, केपी खनाल लगायतलाई भेटेका छन्। उनले कलाकार निश्चल बस्नेत, पत्रकार ऋषि धमला लगायतसँग पनि बेग्ला बेग्लै भेटवार्ता गरेका छन्। बालेनका सहयोगीहरूले देश विकास पार्टी निर्वाचन आयोगमा दर्ता गराइसकेका छन्। त्यसले चुनाव चिन्ह लौरो पाएको छ। यही लौरो लिएर बालेन चुनावी मैदानमा उत्रिने तयारीमा छन्। भेटघाटमा सहभागी धमलाका अनुसार बालेनले आफ्नै नेतृत्वमा दल बनाउँदै चुनावमा जाने प्रष्ट रूपमा सन्देश दिएका छन्। त्यति मात्रै होइन, आगामी निर्वाचनमा आफू सहभागी भए झापा क्षेत्र नम्बर 5बाट लड्ने समेत उनले बताएका छन्। म झापा क्षेत्र नम्बर 5बाट उठ्ने तयारीमा छु, तपाईँ चाहिँ कहाँबाट चुनाव लड्नुहुन्छ भन्दै बालेनले आफूलाई प्रश्न गरेको धमलाले बताएका छन्। झापाको क्षेत्र नम्बर 5 एमाले अध्यक्ष केपी शर्मा ओलीको क्षेत्र हो। उनी 2079 को निर्वाचन सहित पटक पटक यही क्षेत्रबाट निर्वाचित हुँदै आएका छन्। ओलीलाई हराएर चुनाव जित्नुको मजा बेग्लै हुने भन्दै उनले आफू निकटका व्यक्तिहरूसँग पनि चुनाव लडे ओलीकै निर्वाचन क्षेत्रबाट लड्ने बताउँदै आएका छन्। भेटमा सहभागी अर्का एक व्यक्तिका अनुसार भेटघाटका क्रममा रासोपा सभापति रवि लामिछानेसँग सोमबार बेलुकी 7 बजेदेखि राति 1 बजेसम्म भएको कुराकानीबारे समेत बालेनले ब्रिफिङ गरेका थिए। रविजीसँग एक किसिमको छलफल भएको थियो, तर ठोस प्रस्ताव आएन। बालेनको भनाइ उद्धृत गर्दै ती व्यक्तिले भने अहिलेलाई बेग्लै तरिकाले अघि बढ्ने गरी कुराकानी भइरहेको छ। भेटका क्रममा बालेनले रविसँग चुनावी सहकार्यबारे थप छलफल हुन सक्ने भए पनि आफू लगभग नयाँ तरिकाले अघि बढ्ने निष्कर्षमा पुगेको सुनाएका छन्। रासोपाका नेताहरूले बालेनलाई प्रधानमन्त्रीको उम्मेद्वार बनाएर अघि बढ्न सकिने विकल्पबारे समेत छलफल भएको बताएका थिए। तर दुई बीच भएको भेटवार्ताको अर्को दिन रविले चितवनमा पत्रकारहरूसँग कुरा गर्दै त्यो चरणमा संवाद प्रवेश नगरिसकेको बताएका थिए। उनले आआफ्नो स्वाद अनुसार विषयलाई व्याख्या गरिएको भन्दै अरू शक्तिसँग पनि छलफल भइरहेको बताएका थिए।
बालेनलाई प्रधानमन्त्रीको रूपमा उम्मेदवार बनाउने गरी सहमति भयो होला।
तत्काल हामी त्यस चरणमा प्रवेश गरेका छैनौँ। पहिला त थाहा हुनु पर्यो, कुराकानी हुनु पर्यो, के कस्तो छ, कहाँ छ, के छ भन्ने भनेर भन्ने एउटा बुझ्नु पर्यो होइन। एकअर्कासँग चाहिँ नि परिस्थितिबारे जानकारी लिनु पर्यो। त्यो चरणमा छ हामी। तपाईँहरूले भने जस्तो हतार नगर्नुहोस् न।
गत सोमबार कम्मल पोखरी स्थित रासोपा केन्द्रीय सदस्य असीम शाहको कार्यालय भवनमा रवि लामिछाने र बालेन शाहबीच मध्यरातसम्म छलफल भएको थियो। छलफलपछि एउटै गाडी चढेर बाहिरिएको दृश्यले धेरैले उनीहरू अब एउटै पार्टीमा रहने अनुमान गरेका थिए। तर बुधबार कुपन्डोलको छलफलमा बालेनले रविको नेतृत्वमा नभई आफ्नै नेतृत्वमा जेनजी सहितको नयाँ शक्तिलाई समेटेर अघि बढ्न खोजेको प्रष्ट संकेत गरेका छन्। उनले आफ्ना सहयोगीले दर्ता गराएको देश विकास पार्टी मार्फत निर्वाचनमा जाने समेत संकेत गरेका छन्, जसको चुनाव चिन्ह लौरो रहेको छ। बरु उनले यो दलमा ऊर्जा मन्त्री कुलमान घिसिङलाई पनि ल्याउन जोड गरिरहेका छन्। त्यसका लागि उनले छलफल समेत अघि बढाएको स्रोतले जनाएको छ। कुलमान भने उज्यालो पार्टीको संरक्षक बनेर विभिन्न कार्यक्रममा सहभागी हुँदै आएका छन्। यद्यपि कुलमानले बुधबार मात्रै आफ्नो 100 दिने कार्य अवधिको प्रगति विवरण सार्वजनिक गर्दै नयाँहरू मिल्नु पर्नेमा जोड दिएका थिए।
एक भएर जानुपर्छ भन्नेमा हामी सबैको एकमत छ। त्यो भएको हुनाले अब को को मिल्ने, कसरी मिल्ने भन्ने नयाँ शक्तिहरू सबै मिल्नुपर्छ भन्ने हो। अब राजनीतिक हिसाबले एउटा मन्त्रीको हैसियतमा आइसकेपछि म राजनीतिमा इन्ट्री भएँ भनेर मैले भनेकै छु, होइन।
राजनीतिक चाहिँ क्षेत्रमा जुन हिसाबले एउटा मन्त्री हुँदैदेखि मैले भनेको छु, म पोलिटिकल फ्रन्टमा अब इन्ट्री भएँ भनेर भनेको छु। त्यो भएको हुनाले यसमा एउटा मन्त्रीको हैसियतले अहिले हाम्रो जिम्मेवारीलाई पनि वहन गर्दै अगाडि बढेको छु र उपयुक्त समयमा जुन बेला हामी चुनावमा जान्छौँ, नोमिनेसनको लागि समय आउँछ, सबै कुरा आउँछ, उपयुक्त समयमा हामी आवश्यक निर्णय गर्छौँ। उपयुक्त समयमा आवश्यक निर्णय भनेपछि तपाईँहरूले बुझ्नुहोला, त्यो निर्णय गर्छौँ, त्यो निर्णय गरेरै जान्छौँ। र अब अहिलेको सरकार चुनाव गर्ने सरकार, चुनाव मुख्य चाहिँ यसको कार्यभार भनेको चुनाव गर्ने, त्योभन्दा बाहेक अरू पनि छन्, तर चुनावलाई सम्पन्न गर्नु छ। चुनावमा जाने भनेपछि सबै शक्तिहरू, सबै नयाँ शक्तिहरू मिलेर जानुपर्छ भन्नेमा हामी एक छौँ। यसमा मेरो पनि भनाइ के हो भने देशको लागि अहिलेको परिवर्तनको संस्थागत गर्न र आगामी चुनावपछिको नेतृत्व, सही नेतृत्वहरू आउनको लागि सबैले आफ्नो आफ्नो क्षेत्रबाट जुनसुकै परिस्थितिमा पनि योगदान पुर्याउनुपर्छ र जस्तोसुकै किसिमको योगदान पुर्याउन पनि पछि हट्नु हुँदैन। सबैले आफ्नो आफ्नो क्षेत्र आफै मात्रै ठिक भनेर जानु हुँदैन, सबैले एक भएर जानुपर्छ भन्नेमा हामी सबैको एकमत छ। त्यो भएको हुनाले अब को को मिल्ने, कसरी मिल्ने भन्ने नयाँ शक्तिहरू सबै मिल्नुपर्छ भन्ने हो।
कुलमान भने उज्यालो पार्टीको संरक्षक बनेर विभिन्न कार्यक्रममा सहभागी हुँदै आएका छन्। यद्यपि उनले बिहिबार पार्टी कार्यालयको उद्घाटन गर्दै नयाँ शक्तिहरू मिल्ने मात्रै बताएका छैनन्, नयाँहरू मिल्नुको विकल्प नभएकोमा समेत जोड दिएका छन्।
अहिले देशमा चुनावको माहौल बढिरहेको छ। जेनजी आन्दोलनबाट जुन सरकार स्थापित भएको छ, आजको परिस्थिति जुन हिसाबले बनेको छ, यो सरकारले चुनाव गर्ने हो, फागुन 21 मा चुनाव गर्ने हो। फागुन 21 को चुनावलाई चुनावको रूपमा मात्रै होइन, नयाँ शक्तिहरूको उदयको प्रस्थान बिन्दु पनि हुनुपर्छ भन्ने हामी सबैले कामना गर्नुपर्छ र यसतर्फ हामी अगाडि बढ्नुपर्छ। सबै देशभित्र देश बाहिरका सम्पूर्ण नेपालीहरूले अब एकताबद्ध भएर नयाँ शक्ति, नयाँ नेतृत्वहरूको एउटा समूह, टिम अगाडि बढ्नुपर्छ र युवा पुस्ता नेपालको समृद्धिको लागि, सुशासनको लागि अगाडि बढ्नुपर्छ। जेनजी आन्दोलनको स्पिरिट पनि यही थियो, सुशासन, देशमा सुशासन कायम गर्ने, रोजगारी क्रिएट गर्ने, समृद्धि, देशको समृद्धिको लागि अगाडि बढ्ने जुन स्पिरिटमा जेनजी आन्दोलन भयो, त्यत्रो धन जनको क्षति भयो, शहादत प्राप्त भए, शहीदहरू भए, घाइते भए। यसको रिजल्ट यदि राम्रो आएन, फेरि पनि त्यही स्थितिमा देश फर्क्यो भने त्योभन्दा ठुलो दुर्भाग्य देशलाई माथि लान, देशलाई समृद्धतर्फ अगाडि बढाउन अब नयाँ पुस्ता, युवा पुस्ता र नयाँ शक्तिहरू एकताबद्ध भएर अगाडि बढ्नुपर्ने आजको आवश्यकता हो। त्यसैले यसतर्फ हामी सम्पूर्ण नयाँ शक्तिहरू नयाँ लागिराख्नु भएको छ, यी तमाम व्यक्तित्वहरू, समूहहरू, पार्टीहरू एक भएर अगाडि बढ्नुपर्ने आजको आवश्यकता हो र नयाँ नेतृत्वहरू स्थापित गर्दै अगाडि बढ्नुपर्छ। त्यो भएको हुनाले उज्यालो नेपालले यस दिशातर्फ लिड रोल लिएर अगाडि बढ्छ भन्ने म विश्वास गर्दछु। सबै नयाँ शक्तिहरू एक होस्, एक भएर अगाडि आओस्, एउटा सन्देश दियोस् र देशको यो परिवर्तनको एउटा जुन बिन्दुमा हामी छौँ, यो माहौलमा छौँ, यो महाअभियानमा छौँ, यो ब्यालेटबाट देशको एउटा नेतृत्व परिवर्तन गर्ने, देशलाई आगामी दिनमा समृद्धिको बाटोतर्फ डोर्याउने एउटा महाअभियानमा हामी सबै एक भएर जनताको चाहना अनुसार अगाडि बढ्नुपर्छ। यसमा सबैलाई म आग्रह पनि गर्दछु। तसर्थ आज उज्यालो नेपालले छोटो समयमा करिब एक महिनामा देशैभरि एउटा सञ्चार छाएको छ, एउटा हुइम ल्याउन कोसिस गरेको छ। देशभरि आगामी चुनावको लागि जुन हिसाबले उज्यालो नेपाल पार्टी लागेको छ, योभन्दा अझ उच्च बिन्दुमा अगाडि बढेर यो पार्टी र अरू पनि शक्तिहरू एक भएर अगाडि बढ्न सकोस् भन्ने म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। यो आज पार्टी कार्यालय मात्रै उद्घाटन भएको होइन, देशको समृद्धि बधाई दिँदै म यति छोटो भनाइ राख्दै बिदा हुन्छु। धन्यवाद।